महालेखा परीक्षक टंकमणि शर्माले संसदीय समितिमा नै लेखा परीक्षकले घुस लिने गरेको बताएको 4 दिन बितिसक्यो। एउटा संवैधानिक निकायको प्रमुखले नै संसदीय समितिमा यस्तो अभिव्यक्ति दिनु चान्चुने विषय होइन। आफू मातहतका कर्मचारीले नै घुस लिने जस्तो कुकर्म गर्दा पनि शर्माले कुनै पनि कर्मचारीमाथि कारबाही गरेका छैनन्। घुस खाने कर्मचारी त दोषी नै हुन्, तर ती कर्मचारीलाई कारबाही गर्न नसक्ने शर्मा पनि दोषमुक्त होइनन्। उनको अभिव्यक्तिमाथि न संसदले छानबिन थालेको छ, न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै चासो देखाएको छ। शर्माको भनाइलाई सांसदहरूले हल्का रूपमा लिएको भन्दै आलोचना मात्रै सुरु भएको छैन, उनीमाथि नै कारबाही हुनुपर्ने माग समेत उठ्न थालेको छ।
संसदीय समितिमा महालेखा परीक्षक टंकमणि शर्माले लेखा परीक्षकले लेखा परीक्षणका क्रममा घुस खाने गरेको बयान दिए। उनले लेखा परीक्षकले सिडिओ र न्यायाधीशबाटै पनि घुस खाइदिने गरेको भन्दै आफ्ना कर्मचारीलाई बहादुर भने। आफ्ना मातहतका कर्मचारीले घुस खाएको जानकारी पाए पनि शर्माले कुनै कारबाही भने गरेनन्, बरु गर्वका साथ संसदीय समितिमा प्रस्तुत भए।
फलाना फलाना फलानाबाट लिएको छ, मान्छेको नाम भन्छ होइन, वन कार्यालयबाट लियो, शिक्षाबाट लियो, स्वास्थ्यबाट लियो, कसबाट लियो, पुलिसबाट लियो, सिडिओबाट लियो। अनि कहिलेकाहीँ त मलाई बहादुरी जस्तो पनि लाग्छ कि सिडिओसँग पैसा खाने मेरो कर्मचारी हो नि बहादुर, पुलिससँग पैसा खाने यो त बहादुर होइन त, न्यायाधीशसँग खाने यो त बहादुर को हुन्छ, सेनासँग खाने यो त बहादुर को हुन्छ?
न्यायाधीशसँग खाने, सेनासँग खाने।
एक नम्बर। नम्बर कुरा नम्बर दुई, त्यो पदा त्यस्तो ठाउँमा बसेका मान्छे हाम्रो मान्छेलाई पैसा दिन्छ, तीभन्दा खतम को हुन्छ?
महालेखा परीक्षकले घुस लिने कर्मचारीलाई कामको जिम्मेवारी नदिने, ग्रेड र बढुवा रोक्का गर्ने तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मद्दत लिएर छानबिन अगाडि बढाउन सक्थे। शर्मा संवैधानिक निकायको प्रमुख भएर पाएको अधिकार समेत प्रयोग नगरेर टुलु टुलु हेरिबसेका छन्। अनियमिततामा संलग्न आफू मातहतका कर्मचारीलाई कारबाही गर्न नसक्ने महालेखा परीक्षक शर्मा नै कारबाहीको दायरामा तानिनुपर्ने हो, तर उनीमाथि कारबाही गर्न सक्ने संसद नै यो विषयमा अझै मौन छ। महालेखा परीक्षकले घुस लिएर लेखा परीक्षण हुने गरेको कुरा स्वीकार गरेकाले त्यसमा संलग्न कर्मचारी र उनीहरूको अनियमितता ढाकछोप गरेका शर्मामाथि नै छानबिन हुनुपर्ने माग उठ्न थालेको छ।
कुन चाहिँ नि न्यायाधीश र कुन चाहिँ नि सिडिओहरूले दिनुभएको छ, उहाँहरूको त्यो फेरिस्त बनाएर कस कसले लियो, अब यो खोजी गरेर भनौँ न संसदीय समितिमै बोल्या हुनाले संसदीय समितिले चाहिँ नि मलाई लाग्छ एक किसिमले छानबिन समिति नै बनाएर चाहिँ नि यसमा छानबिन गरेर यस्ता दोषी कर्मचारीहरू कारबाही गर्ने एउटा चाहिँ नि उ गर्नु पर्यो र सम्बन्धित पदाधिकारीले जिम्मेवारी लिनु पर्यो र पदाधिकारी उप पनि अब यसले नैतिकताको प्रश्न चाहिँ उठायो।
महालेखा परीक्षकको कार्यालयको मुख्य जिम्मेवारी नै देशमा आर्थिक अनुशासन कायम गराउने हो, तर त्यही कार्यालयका प्रमुख घुसिया कर्मचारीलाई प्रोत्साहन हुने गरी संसदीय समितिमा प्रस्तुत भएकाले उनीमाथि नै कारबाही हुनुपर्ने पूर्व प्रशासक खेमराज रेग्मीको तर्क छ।
कारबाही गर्ने भनेको चाहिँ संसदले नै हो। संसदले महाभियोग लगाएर हैन अनुसन्धान गरेर अनि कारबाही गर्न सक्ने कुराहरू हुन्। तर अब त्यति परसम्म नगए पनि कमसेकम संसदले स्पष्टीकरण त सोध्नुपर्ने हो नि। तपाईँले यो के आधारमा भन्नुभयो, तपाईँले ती कर्मचारी त्यस्ता कर्मचारीमाथि कारबाही गर्नुभयो कि भएन, कारबाही गर्नुभयो भने कसमाथि गर्नुभयो हैन, के कारबाही गर्नुभयो भनेर चाहिँ वास्तवमा चाहिँ बयान चाहिँ लिन चाहिँ सक्छ। त्यो चाहिँ अधिकार संसदीय समितिहरूमा चाहिँ छ।
ठूला निर्माण आयोजना, वन, सडक, सिँचाइ र राजस्वसँग सम्बन्धित कार्यालयमा लेखा परीक्षकबाट खटिएका कर्मचारीले अनियमित तरिकाले भएका खर्च मिलाउन घुस खाने गरेको गुनासो आउने गरेको छ। लेनदेनकै कारण सार्वजनिक निर्माणको लेखा परीक्षणमा गएका कर्मचारीले प्रशासकीय बेरुजुका मात्र विषय औँल्याएर ढाँट्ने गरेका छन्, जबकि त्यहाँ कामको गुणस्तर, बढी भुक्तानी, ठेकापट्टामा भएका अनियमितता प्रतिवेदनमा समावेश नै हुँदैनन्। महालेखा परीक्षकको कार्यालयका कर्मचारी नै सम्बन्धित कार्यालय प्रमुखसँग घुस खाएर मौन बस्ने गरेको गुनासो जताततै सुनिन्छ। क्यामेरामा विष्णु थापाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।